कोरोना भाइरस अर्थात् कोभिड-19बाट सुरक्षित रहन निम्न 12वटा कुरामा सावधानी अपनाउनु भयो भने योबाट आफू सुरक्षित बच्न सकिन्छ। यो भाइरसलाई जुनसुकै मास्कले पनि रोक्न सक्छ, किनभने यसको आकार 400देखि 500 माइक्रोनको हुन्छ। महँगो र मेडिकेटेड मास्क लिनै पर्छ भन्ने जरुरी छैन। यो भाइरस हावामा रहन सक्दैन, व्यक्ति या वस्तुको माध्यमबाट मात्रै फैलिन्छ। कपडामा 9 घन्टासम्म जीवित रहने हुनाले कामबाट या बाहिर युज गरेको कपडाहरू राम्ररी धुनुहोला अनि घाममा मजाले सुकाउनुहोला। कुनै धातु या हार्ड सर्फेस फलाममा 12 घन्टासम्म जीवित रहन्छ। कुनै वस्तु धातु छुने बित्तिकै साबुन पानीले मजाले हात धुनुहोला। दैनिक धेरै पटकसम्म हात धुनुहोला। हावामा 10 मिनटसम्म जीवित रहन्छ। त्यसैले अल्कोहलयुक्त सेनिटाइज, ग्लोभ आदिको प्रयोग गर्नुहोला हरेक पटक केही काम गरेपछि। भाइरस 26-27 डिग्री तापक्रम हुने बित्तिकै आफै मर्छ। त्यसैले घाममा धेरै समय बस्नुहोस्, मनतातो पानी खानुहोस्, चिसो या फ्रिजमा राखेका चिजहरू खाँदै नखानुहोस्। दैनिक धेरै पटक मनतातो पानी मुखमा हालेर कुलुकुलु गरेर निल्नुहोस्। गरम पानीले मुख गार्गुल गर्नुहोस् ताकि यो फोक्सोसम्म जान नपाओस्। सभा सम्मेलन या भिडभाडमा जाँदै नजानुहोस्। माछा मासु अन्डाहरू कम खाउँ। खानै पर्ने भए पकाएर मजाले तातै खानुहोला। इम्युन सिस्टम स्ट्रङ बनाउने अर्थात् आन्तरिक तागत बढाउने चिजहरू प्रशस्त रूपमा खाउँ, जस्तै काजु, किसमिस, बदाम, ओखर, चोखर आदि चिजहरू प्रशस्त खाउँ। यो भाइरस हात हुँदै मुख, नाक, शरीरका अन्य अन्य भागहरूमा प्रवेश गर्ने हुनाले हात अनुहारतिर लाने काम बन्द गर्नुहोस्। हात गोजीमा राखेर हिँड्ने बानी बसाल्नुहोस्। यो भिडियो जनचेतनाका लागि भएको हुनाले सबैमा सेयर गर्नुहोला र कोरोना रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनुहोस्।